Hi guys, welcome back to my channel. Jojolopa सबैजनालाई। I am Aastha Shrestha and if you are new to this channel, then I make videos related to medical field, some shopping haul, also my life vlog and so on. So if you are new to this channel, then please subscribe to my channel. And yes, by the title of today you might know this video is about why you should not study medical field in Nepal. So धेरैजना भाइ र बहिनीहरूले चाहिँ टेक्स्ट गर्नुहुन्छ मलाई सोधेर कि दिदी, मेडिकल फिल्ड त एकदम डार्क छ भन्नुहुन्छ सिनियरहरूले या फ्यामिली मेम्बरहरूले, हजुरलाई के भन्नु छ यसको बारेमा, लाइक हुन्छ र यस्तो यताउता धेरै डाउटहरू भइरहेको हुन्छ। सो त्यो डाउटहरू क्लियर गर्नलाई चाहिँ मैले खासमा यो भिडियो बनाउन खोजेको हो। मेन कुरा चाहिँ यो भिडियोले कहिले कुनै पनि प्रकारले डिमोटिभेट गर्न चाहिँ खोजेको होइन कि मेडिकल फिल्ड नपढ्नु या नगर्नु भनेर। योसम्म मेरो पोइन्ट अफ भ्यू हो र मैले एउटा आर्टिकलको बारेमा पनि मलाई एउटा बहिनीले सजेस्ट गर्नुभएको थियो कि गुगलले चाहिँ एउटा आर्टिकललाई सजेस्ट गर्दो रहेछ, किस्टोन हेल्थ केयर स्टडिज भन्ने आर्टिकल। त्यसको आर्टिकलको पोइन्ट्सहरू चाहिँ मैले एक्सप्लेन गरेर हजुरहरूलाई नेपालीमा एक्सप्लेन गरेर र नेपालमा यो कसरी भइरहेछ भन्नलाई मात्रै यो भिडियो बनाउन खोजेको हो। जस्ट हार्स रियालिटीलाई मात्रै फोकस गर्नको लागि मेडिकल फिल्डको। र हजुरहरूलाई मेडिकल फिल्ड पढ्नु मन छ भने पढ्नु, it's like no restrictions, तर जस्ट पस्नुभन्दा अगाडि चाहिँ त्यसको डिसएडभान्टेज र एडभान्टेज थाहा पाउनु राम्रो हो भन्ने मेरो विचारले चाहिँ मैले यो भिडियो बनाउँदै हो। So okay, let's get into the video. Number one point भनेको चाहिँ money. So the major important role भनेको चाहिँ मनीको हुन्छ। So I'm just going to read out अनि एक्सप्लेन गर्छु। The reality is that practicing medicine can be stressful, laborious and without reward, and with rising cost of medical school, increased pressure from society and looming threat of malpractice suits, most doctors don't see impressive financial rewards until much later in their career. If you have a passion for clinical medicine, make sure that successful diagnosis and treatment of patients will be enough reward for you. Okay, so first भनेको चाहिँ मनी, मेजर कुरा होइन लाइफमा। हजुरहरूले आफ्नो 6 वर्ष युथ इन्भेस्टमेन्ट गर्न जानु भइरहेको छ। सो 6 वर्ष भनेको सानो कुरा होइन। त्यति बेला तपाईँले आफ्नो सबै साथीले पैसा कमाएको देखिसक्नुहुन्छ, सबैले एउटा बिजनेसमा स्टार्टअपमा राखिसक्नु भएको पनि देख्नुहुन्छ, उनीहरूको प्रोग्रेस यस्तो ऱ्यापिड देखिराख्नुहुन्छ कि तपाईँ खालि एउटै किताब मात्रै पढेको जस्तो तपाईँलाई फिल हुन चाहिँ सक्छ है। कति पोइन्टमा मलाई पनि फिल हुन्छ कि म यो फिल्डमा नभएको भए म अरू धेरै कुरामा पनि लाग्न सक्थेँ भनेर। तर त्यो एउटा डिसपोइन्टमेन्टको कुरा भन्दा पनि आफूलाई अपर्च्युनिटीको कुरा लिनु कि हजुरले कसैको ज्यान बचाउनुहुन्छ पछि गएर। त्यो 6 वर्ष त केही पनि होइन, दसौँ वर्ष पढ्यो भने पनि कसैको ज्यान बचाउनु जस्तो ठुलो कुरा केही पनि हुँदैन भनेर चाहिँ आफ्नो मनमा भइराख्नुपर्छ। अरूको सक्सेस हेरेर, the grass is always greener on other side भने जस्तै अरूको साइड हेरेर चाहिँ आफूलाई जहिले पनि तल फिल भए जस्तो हुन्छ, तर त्यस्तो चाहिँ नगर्नु होला। अनि इफ हजुरहरू स्कलरसिपमा पढ्नुहुन्न या पेमा पढ्नुहुन्छ भने चाहिँ एकदमै विचार गर्नु कि ठुलो अमाउन्ट अफ मनी इन्भेस्टमेन्ट हुन लागेको छ हजुरमा, र हजुरले त्यो इन्भेस्टमेन्टलाई पछि गएर कुनै पनि पछि जाने बाटोमा हजुरलाई गाह्रो भयो भने चाहिँ एकदम डिफिकल्ट हुन्छ हजुरले कन्भिन्स गर्नलाई आफ्नो पेरेन्ट्सलाई पनि र आफूलाई पनि कि त्यत्रो इन्भेस्टमेन्ट चाहिँ मैले मेरो लस हुन्छ भनेर। Because medical फिल्डमा नेपालमा अहिले पनि लाखौँ लाख पैसा खर्च हुन्छ, अझ कतै कतै त करोडौँ पनि हुन्छ भन्ने सुन्छु मैले एमडी गर्नु पऱ्यो भने पेमा। त्यसैले चोइस चाहिँ राइट चोइस गर्नु होला। अनि यस्तो पनि छैन कि 6 वर्ष पढ्ने बित्तिकै हजुरको लाखौँ लाखको ब्याङ्क स्यालेरी आउँछ, अह हुँदैन। त्यो त भयो इन्टर्नसिपको कुरा। त्यस्तै गरेर नै हजुरले पहिला पहिला भनेको सुन्नुहुन्थ्यो होला कि मानिसहरू डक्टर बन्यो भने चाहिँ पैसा धेरै नकमाए नि इज्जत चाहिँ धेरै कमाइन्छ भन्ने पनि सुनिन्थ्यो पहिला पहिला। तर अहिले चाहिँ त्यो पनि हुँदैन धेरै जसो केसमा, किनभने मान्छेले डक्टरहरूलाई कुटेको, पेसेन्टको जाँचहरूमा केही पनि उहाँहरूलाई चाहिएको जस्तो रिपोर्ट नआएमा डक्टरको फल्ट देखाएर डक्टरहरूलाई पिट्ने त यति कमन भइसक्यो कि जताततै न्युजमा पनि आइरहेको हुन्छ। सो यसको रिलेटेड कानुनहरू यताउता बन्न अझै पनि बाँकी नै छ नेपालमा। सो यस, यो हो फर्स्ट पोइन्ट। फर्स्ट पोइन्ट चाहिँ पैसाको बारेमा भयो। र अब सेकेन्ड पोइन्ट छ, if you are a pre-med student considering medical school because of your grades in biology and chemistry, try to get some experience in real world medicine. It doesn't matter if you can rattle off symptoms, cures and drug interactions from memory. If you faint at the sight of the blood or hate interacting with people, medicine might not be the field for you. Okay, so यसको बारेमा चाहिँ धेरैले सोच्दैनन् कि सबैजनालाई के लाग्छ, साइन्समा प्लस टू साइन्स लियो, प्लस टू साइन्स लिने बित्तिकै त्यसमा अब बायोलोजी केमिस्ट्रीमा राम्रो मार्क्स आयो भन्दैमा सुरुमा सबैको थट आउने भनेकै मेडिकल फिल्ड हुन्छ होइन। मेडिकल फिल्डमा किन भन्दाखेरिमा किनको रिजनै हुँदैन कि, किनभने उहाँहरूलाई चाहिँ बायोलोजी भन्ने बित्तिकै मेडिकल फिल्डमा सजिलो हुन्छ, बायोलोजीमा जान्ने भएपछि भन्ने एउटा कन्सेप्ट चाहिँ हाम्रो हुन्छ पहिलेबाट। प्लस टूमा हामीलाई टिचरहरूले पनि त्यस्तो भनिराख्नु भएको भएर मेडिकल फिल्डको बारेमा त्यो एउटा कन्सेप्ट पनि छ, तर त्यस्तो हुँदैन। मैले आफ्नो कति साथीहरूलाई देखेको छु जुन चाहिँलाई आफ्नो हातमा पिन गाड्नुपर्छ कि रगत निकाल्नलाई, हाम्रो फिजियोलोजीमा आफ्नै रगत जाँच्नुपर्छ नि त हामीले प्र्याक्टिकलहरू गर्दाखेरि, उहाँहरूले आफ्नो हातमा पनि रगत हेर्न सक्नु हुँदैन कि। कसैले भन्छ कि मेडिकलमा जस्तै हस्पिटलहरूमा छिर्ने बित्तिकै त्यो स्मेल आउँछ नि, त्यो स्मेलले रिङ्गटा लाग्छ भनेर भन्छ कि। हुन त at the end of the day हामी यो फिल्डमा छिरिसकेपछि हामीलाई एडजस्टमेन्ट हुन्छ है, नहुने चाहिँ भन्दिनँ म, सबैजनाले हुन्छ, अब गर्नै पर्यो, त्यसो गर्नै पर्ने स्थिति नआओस् भनेर चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मान्छेहरूले पहिलेसम्म यो यस्तो यस्तो छ है, यस्तो यस्तो पनि हुन्छ है भनेर थाहा पाउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै अर्को इक्जाम्पल भनेको ह्युमन इन्टरेक्सन एकदम बढी हुन्छ, पेसेन्टसँग बोल्नुपर्छ, नर्सहरूसँग, डक्टरहरूसँग, फेलो मेम्बर्सहरूसँग बोल्नुपर्छ। अनि जसले गर्दाखेरि जस्तै कोही कोही मान्छे इन्ट्रोभर्ट हुन्छ, कसैलाई मन पर्दैन। जस्तै अर्को इक्जाम्पलमा मेरो बहिनी अहिले प्लस टू सकेर बसेको छ, उसले चाहिँ म मेडिकल फिल्ड पढ्दिनँ तर बरु भेटनरी पढ्छु because medical फिल्डमा धेरै ह्युमन इन्टरेक्सन हुन्छ, मलाई त्यति ह्युमन इन्टरेक्सन मन पर्दैन, त्यसैले म भेटनरी पढ्छु, बरु डक्टर डक्टरै हुन्छ तर एनिमल्स हुन्छ अनि धेरै इन्टरेक्सन हुँदैन जस्तो उसलाई लागेर उसले भेटनरी पढ्न लाग्छ। सो आफूलाई के चाहिँदैन चाहिँ आफूले छुट्याउन सक्नुपर्छ, के चाहिन्छ भन्दा नि यो चाहिँ मलाई चाहिँदैन भनेर छुट्याएर अनि कुनै प्रोफेसनमा लाग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। ओके, सो नम्बर 2 त्यो भयो। नम्बर थ्रीमा चाहिँ medical students often attract people who want to help others, people who want to make a difference in the society, or people who feel they need to give back because medical profession help them at some point of the time. But unless you have the motivation and skills to complete such studious skills, you would find yourself frustrated and disappointed because though it is a noble job, it takes nearly 10 years of your life. Okay, so यो मैले अघि पनि अलिअलि एक्सप्लेन गर्न खोजिसकेको थिएँ, अघि नै पनि मैले अलिअलि एक्सप्लेन गरिसकेको छु यो पोइन्ट चाहिँ। तर एकदमै म्यासिभ अमाउन्ट अफ स्टुडेन्टले किन मेडिकल फिल्ड भन्दाखेरि चाहिँ जसले पनि because मलाई हेल्प गर्नु छ भन्ने चाहिँ एकदमै कमन हो, लाइक एकदमै कमन। हाम्रो ओरिएन्टेसन प्रोग्राममा पनि हामीलाई सबैले सोद्धाखेरि धेरै जस्तोको आन्सरै यही थियो कि because मलाई आफ्नो सोसाइटीलाई ब्याक केही दिन छ र मलाई केही हेल्प गर्नु छ भन्ने कन्सेप्ट हुन्छ है। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ हेल्प गर्न छ भने डक्टरै बन्नुपर्छ भन्ने चाहिँ हुँदैन। धेरै मान्छेहरूले म्यानेजमेन्ट पढेर पनि हेल्प गरि नै रहेको हुन्छ सोसाइटीको वेलफेयरको लागि, इन्भेस्टमेन्टहरूले पनि सोसाइटीको वेलफेयर नै भइरहेको छ, त्यसको लागि डक्टर पढेर 10 वर्ष खर्च गर्नुपर्छ आफ्नो भन्ने चाहिँ हुँदैन। हो, यो नोबल प्रोफेसन चाहिँ हो है, त्यसमा केही पनि डाउट छैन, तर नोबल प्रोफेसनले यति धेरै ब्यागेज लिएर आउँछ नि, यो मात्रै एउटा रिजन भयो भने चाहिँ हजुरलाई मोटिभेसन इनफ हुँदैन, because यसमा एकदम धेरै स्किल्स चाहिन्छ, ह्यान्ड स्किल्स चाहिन्छ है, पढेर मात्रै हुँदैन कि प्र्याक्टिस पनि यति धेरै हुन्छ नि हामीहरूको। अब म चाहिँ डेन्टल फिल्डको बारेमा बोल्दाखेरि हाम्रो भन्दा त हुन्छ नि एउटा एक्सट्र्याक्सन त हो नि दाँतको, त्यहाँसम्म पुग्नको लागि पनि कति धेरै पिओपी घोट्नुपर्छ, कति धेरै इन्स्ट्रुमेन्टहरूसँग फ्यामिलियर हुनुपर्छ।
त्यो कति धेरै हामीले पेसेन्ट नभइकन नक्कलीहरूमा गरेर अनि बल्ल हामी अगाडि बढ्ने, यत्तिकै हामीले पेसेन्ट छुँदैनौँ कि छुन पाउँदैनौँ। सो त्यो नोबल प्रोफेसन हो र मलाई हेल्प गर्न छ, सोसाइटीलाई केही ब्याक गर्नु छ भनेर चाहिँ it's like big no for medical field. त्यो चाहिँ नसोच्नु होला। त्यहाँ गएर कसैले कसैलाई हेल्प गर्दैन, सबै आफ्नो लागि नै अगाडि बढिरहेको हुन्छ र त्यो डिसपोइन्टमेन्ट एकदम बढी हुन्छ कि इफ यो रिजन मात्रै हो भने चाहिँ, किनकि it's a different world नि त। बाहिरबाट हेर्दाखेरि पो एकैचोटि हामीले रिजल्ट हेर्छौँ तर जर्नीलाई हामीले बिर्सिन्छौँ कि। तर the most counted thing भनेको चाहिँ त्यो जर्नी हो कि 10 years of journey, 10 इयर्समा ब्रेकडाउन, फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, अरू कतिवटा मेडिकल मेन्टल हेल्थको टर्म्सहरू नेम गर्न सकिन्छ, त्यो सबै हुन्छ है, सबैलाई हुन्छ कि कुनै न कुनै पोइन्टमा एज अ होल। ल कोही कोहीलाई नहोला, ल छोडिदिउँ तिनीहरूलाई, तिनीहरूलाई भगवान्को ब्लेसिङ्स छ, तर सबैलाई नै हुन्छ कि अलमोस्ट सबैलाई नै हुन्छ। मलाई बर्नआउट कति भइरहेको हुन्छ, मलाई के जसले म त्यति धेरै पढ्दिनँ पनि, म एभरेज स्टुडेन्ट हो, तर मलाई धरी यति बर्नआउट फिल भइरहेको हुन्छ भनेपछि जो धेरै मिहिनेत गर्छ, जसलाई रिजल्ट्सहरू एकदम राम्रोहरू चाहिँ त्यस्तोहरूलाई त झन् कस्तो हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ है। ओके, सो यो भइहाल्यो। अर्को पोइन्ट भनेको चाहिँ, फोर्थ पोइन्ट भनेको चाहिँ फ्यामिली प्रेसर है। Don't do it for money or prestige or because you think doctors are noble. If you go into medicine for wrong reasons, you risk hurting yourself and others. फ्यामिलीमा चाहिँ यस्तो हुन्छ कि सबैको सबकन्सियसली फिट गरेको हुन्छ, जसको पनि पेरेन्ट्सहरूले फिट गर्नुभएको हुन्छ कि मेडिकल फिल्ड एकदमै राम्रो हुन्छ भनेर। मेरो पेरेन्ट्सले पनि भन्नुहुन्थ्यो, किनकि बाहिरबाट हेर्दा त एकदम साइनी साइनी छ नि त, it's like all the glitters are not gold भने जस्तै हो कि हेर्दाखेरि त एकदमै राम्रो जस्तो देखिन्छ कि, किनकि मेडिकल ब्याकग्राउन्डबाट हुनुहुन्न भने चाहिँ झन् धेरै आकर्षण हुन्छ जस्तो लाग्छ मलाई मेडिकल फिल्डतिर। सबैलाई एकदमै रमाइलो हुन्छ जस्तो लाग्ने, धेरै इज्जत कमाउँछ जस्तो लाग्ने, स्पेसली नेपाली सोसाइटीमा चाहिँ म भन्न सक्छु है। किनकि म 10 क्लाससम्म हुने बेलासम्म पनि मेरो भाइ या अरू पनि सिब्लिङ सबलाई पनि टिका लाएर मेरो ठुलोबाबाले या मेरो रिलेटिभ्सहरूले डक्टर बन्नु नै भन्नुहुन्थ्यो कि, चाहे उसले जति पनि पढ्ने रहर होस् या उसको आर्टको पर्फर्मेन्स राम्रो होस् या उसलाई अकाउन्टिङ मन परोस्, तर टिका लाएर चाहिँ डक्टर बन्नु नै भनिन्छ कि नेपाली सोसाइटीमा त्यस्तै नै छ कि अहिलेसम्म पनि। अनि त्यस्तै एउटा ब्याक अफ the माइन्डमा चाहिँ प्रेसर जस्तो फिल हुन्छ, अहिले नहोला तर बच्चैदेखि त्यो बिल्डअप भइराखेर भइराखेर नि जब हामीले करियर चोइस गर्छौँ त्यो प्रेसरले पनि काम गर्छ क्या सबकन्सियसली। त्यो आफूलाई फिल हुन्छ कि अब सबैको आश छ के गर्नुपर्छ, अनि सबैभन्दा राम्रो चोइस सोच्दाखेरिमा ब्याक अफ the माइन्डमा सुरुमा मेडिकल फिल्ड आउँछ। अरू पनि त हुन्छ नि, बिपिएच पनि त छ नि, तर बिपिएचको बारेमा हाम्रोमा यहाँ धेरै प्रख्यात छैन नि त। बिपिएचको बारेमा, बिपिएच पनि त कति राम्रो हुन्छ नि, पब्लिक हेल्थमा कति धेरै फेसिलिटिज छ, कति धेरै डिमान्ड छ, तर त्यो हुँदैन कि कन्सेप्ट नै छैन। कन्सेप्ट नै के छ, एमबिबिएस पढ्ने कि बिडिएस पढ्ने, अझ स्पेसली एमबिबिएस भएन भने बिडिएस पढ्ने कन्सेप्ट धेरै छ कि। त्यस्तो कन्सेप्टहरूलाई चाहिँ बस्ट आउट गर्नुपर्छ। फ्यामिलीहरूको कुराले आफ्नो डिसिजन चेन्ज गर्नु पर्दैन, गर्नु हुँदैन, आफ्नो इकिगाई भेट्टाउनुपर्छ। सो इकिगाईको बारेमा पनि म हल्का भनिदिन्छु। इफ हजुरहरूलाई इकिगाईको बारेमा थाहा पाउनु छ भने म एउटा फुल डिटेल भिडियो पनि बनाउन सक्छु, तर हजुरहरूले मलाई इन्फर्म गर्नु होला, कमेन्ट सेक्सनमा भनिदिनु होला। इकिगाई भनेको चाहिँ लाइफमा के गर्ने र के गरेर हजुर धेरै बाँच्न सक्नुहुन्छ भन्ने एउटा टर्म हो कि, जापानिज टर्म हो। त्यसले चाहिँ चारवटा मेन कुरामा फोकस गर्छ। हजुरको इन्ट्रेस्ट है, हजुरलाई वर्ल्डलाई के दिन चाहनुहुन्छ, अनि केले हजुरलाई खुसी दिन्छ र केले हजुरलाई पैसा दिन सक्छ। सो चारवटाको भेन डायग्राम बनाउँदाखेरि जुन चाहिँ एउटा चिज आउँछ नि, जुन चाहिँ चारवटैमा कमन हुन्छ, त्यो चाहिँ हजुरको करियर फोकस हुनुपर्छ कि, त्यो हजुरको करियर बनाउनुपर्छ भन्ने चाहिँ यो बुकको कन्सेप्ट हो। डिटेलमा भन्नु पऱ्यो भने म हजुरलाई कुनै बेला कुनै भिडियोमा चाहिँ भनिदिन्छु होला। Okay, so coming back to the topic, family pressure भइहाल्यो, फ्यामिली प्रेसरको बारेमा कुरा गरेँ। पोइन्ट मैले सुनेको, I'm going to repeat it. Medical field is a marathon, not a sprint, and one with riddled with obstacles and challenges along the way. So medical field भनेको चाहिँ एउटा म्याराथन हो। It's a very very long journey. Long जर्नीमा जानुभन्दा अगाडि टाइम इन्भेस्टमेन्ट होइन, सोसाइटीलाई गिभ ब्याक गर्ने, मनी, because सर्भाइभललाई चाहिन्छ कि पैसा। अहिले हामी फ्लो फ्लोमा गएर चाहिन्न पनि भन्न हुँदैन कि चाहिन्छ नै मनी। अनि त्यसपछि अर्को फ्यामिली प्रेसर, आफ्नो प्रेसर, मेन्टल हेल्थ, सबैलाई समअप गरेर चाहिँ हजुरहरूले गुड डिसिजन लिनु होला कि हजुरलाई मेडिकल फिल्ड ठिक छ कि छैन भनेर। मैले यो भिडियोमा चाहिँ not like the नेगेटिभवाला भन्न खोजेको चाहिँ एब्सोल्युटली होइन है, किनकि मेडिकल फिल्ड गएर मै मेडिकल फिल्डमा भएपछि मलाई I am very proudly a medical student र मलाई एकदम गर्व र खुसी छ कि म मेडिकल फिल्ड चुज गरेँ भनेर है। तर just in case for some person जसलाई रियली कन्फ्युजन छ थियो भने चाहिँ मैले त्यो बस्ट गर्नलाई मात्रै यो भिडियो बनाएको हो। If by any means मैले के यस्तो रङ बोलेँ या कुनै पनि वर्डले हजुरहरूलाई डिससेटिस्फाई लाग्यो भने I am so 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 much sorry है। मैले कुनै पनि त्यस्तो मिन्सले भन्न चाहिँ खोजेको होइन, तर भन्दा भन्दै भएमा चाहिँ I am really really sorry. I hope you guys like this video र अझै पनि केही कन्फ्युजन छ भने चाहिँ कमेन्टमा भनिदिनु होला। I will try to make a video about it. मेरो चाहिँ अब सेकेन्ड इयरको इक्जाम्स आउन लागिसकेको छ, so I will be only posting, I guess, study भ्लग्सहरू धेरै जस्तो। त्यसैले if you are into such kind of video, then please subscribe to my channel, and if you like this video, then do thumbs up, like and comment in the section. Okay, so subscribe भन्नु चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा it's like कस्तो कति भनिरहेको होला जुन युट्युब भिडियोमा नि भन्ने हुन्छ है, तर त्यसले एउटा पुस दिन्छ कि हजुरले सब्सक्राइब मेरो च्यानलमा गर्नुभयो भने युट्युबले अल्गोरिदमले मेरो भिडियो यस्तै चाहिने अरू स्टुडेन्टहरूलाई पनि देखाइदिन्छ, मेडिकल फिल्डको बारेमा जसले सर्च गरेछ उसलाई पनि देखाइदिन्छ। सो it's like help भइरहेको हुन्छ र एउटा पुस पनि पाइन्छ, मोटिभेसन, सो that मैले अरू पनि भिडियो बनाऊँ भनेर। सो यस, त्यही नै हो। Thank you so much for tuning in, guys. I hope you all are doing fine and have a wonderful day ahead, and thank you so much. Bye bye.